यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। केही दिनमै मन्त्रीमण्डल पुनर्गठन हुने नेकपाका अध्यक्ष दाहालको खुलासा। पुनर्गठनबारे प्रधानमन्त्रीसँग छलफल भइरहेको जानकारी।
सरकारले संसदमा पेश गरेको वन विधेयकप्रति पनि सरकारवालाहरूको असन्तुष्टि। वन क्षेत्रको संरक्षण र प्रवर्धनमा आँच पुर्याउने गरी विधेयक आएको भन्दै संशोधन गर्न माग।
काठमाडौँ महानगरपालिकाद्वारा नीति तथा कार्यक्रम सार्वजनिक। महानगरभित्रका सडक मर्मतका लागि स्पेशल टास्क फोर्स गठन गरिने।
आईसीसी विश्वकप क्रिकेटमा अस्ट्रेलिया र बंगलादेश बीचको खेल जारी। अस्ट्रेलियाद्वारा बंगलादेशलाई 382 रनको विजय लक्ष्य प्रस्तुत।
र भारतको हिमाचल प्रदेशमा यात्रु बस दुर्घटना, 25 को मृत्यु, 30 घाइते।
हामी जनता समाचारमा छौं।
अब पूरा समाचार। नेकपा अध्यक्ष पुष्पकमल दाहालले केही दिनमा मन्त्रीमण्डल परिवर्तन तथा पार्टी एकताको बारेमा नयाँ कुरा आउने बताउनु भएको छ। केही समय अगाडिदेखि चर्चामा रहेको मन्त्रीमण्डल पुनर्गठनको हल्लालाई अध्यक्ष दाहालले आधिकारिकता दिँदै छिट्टै एकताको बाँकी काम र मन्त्रीमण्डल पुनर्गठनको विषयमा प्रधानमन्त्रीसँग छलफल भइसकेको बताउनु भएको हो।
धेरैजसो कुरा त टुङ्ग्याएका छौँ। अब बाँकी रहेको पार्टीको केन्द्रीय समितिको कार्यविभाजनदेखि केन्द्रीय विभागहरू, आयोगहरू र केन्द्रीय संरचनाहरू बाँकी रहेका बनाउने कुरा अन्तिम चरणमा छ।
पोखरामा प्रेस संगठनले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष दाहालले छलफल बिना ल्याइएका विधेयकले समस्या आएको भन्दै पूर्व छलफल र आएको विधेयकहरू संशोधन प्रक्रियाबाट जनमुखी बनाउँदै लैजानुपर्नेमा जोड दिनुभयो। सरकारले भर्खरै फिर्ता गरेको गुठी विधेयक पनि पूर्व छलफलको अभावमा विवादित बनेको दाहालको तर्क थियो।
निर्माणको बेलामा सम्बन्धित स्टेक होल्डरसँग सल्लाह गरेर उनीहरूको पनि राय सुझाव लिएर अनि पार्टी र सरकारभित्र पनि पर्याप्त गृह कार्य गरेर विधेयक ल्याउनु पर्नेमा त्यसमा अपुग पनि देखा पर्यो। एकातिर गृह कार्यमा कमी, अर्कोतिर ल्याएका विधेयकहरूलाई ठिक ढङ्गले चाहिँ बुझाउने कुराको कमीको कारणले एक खालको सेन्टिमेन्ट जस्तो देखियो।
अध्यक्ष दाहालले पछिल्लो समय मुलुक विकासको मोडलमा अगाडि बढिरहेको र समृद्धिको आधारशिला खडा हुँदै गएको पनि दावी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले रगतको बलिदानबाट आएको क्रान्ति पूरा नभएको बताउनु भएको छ। मकवानपुरको हेटौँडामा आज आयोजित कार्यक्रममा वैद्यले नयाँ क्रान्तिको आवश्यकता भएको बताउनु भएको हो। हजारौं युवाहरूको रगतको बलिदानीबाट अहिले सरकारमा पुगेको कम्युनिस्टले युवाको बलिदानलाई नै उपेक्षा गरेको वैद्यको आरोप छ।
नेपालमा नयाँ जनवादी राष्ट्र सरकारको स्थापना गर्दै समाजवाद र साम्यवाद दिशामा अगाडि बढ्ने भन्ने जुन लक्ष्य राखेका थियौँ त्यो त कता गयो कता गयो। सामान्य संसदीय मूल्य मान्यता अनुसार पनि अगाडि बढ्न सक्ने कामहरू भइरहेका छैन। र यो बेला के हुनुहुन्छ भने आन्दोलनलाई फेरि नयाँ ढङ्गले सङ्गठित गर्नुपर्ने आवश्यकता छ र पार्टीले त्यो महसुस गरिरहेको छ। यस सन्दर्भमा युवा शक्तिलाई एउटा नयाँ ढङ्गले सङ्गठित गर्न जरुरी छ।
महासचिव वैद्यले नेपाली कम्युनिस्टहरूले चाहेको पहिचान सहितको संघीयता नआएको दावी समेत गर्नुभयो। 15 खर्ब बराबरको बजेट ल्याउने केन्द्र सरकारले 7 प्रदेशमा करिब 2 खर्ब बराबरको बजेट मात्र बनाउने नीति अख्तियार गर्नुले पनि केन्द्र सरकार स्थानीय तथा प्रदेश सरकारप्रति अनुदार भएको वैद्यको आरोप थियो।
आज विश्व शरणार्थी दिवस। शरणार्थीसँगै पाइला चालौं भन्ने मूल नाराका साथ यो दिवस मनाइएको छ। तर झापाको दमक स्थित बेलडाङ्गी शरणार्थी शिविरमा बस्दै आएका भुटानी शरणार्थी भने अनेक समस्या झेलिरहेका छन्।
भुटानबाट राजनैतिक कारणले 28 वर्षअघि लखेटिएर ज्यान जोगाउन सफल भएकाहरू अहिले नेपालमा शरणार्थीको जीवन बिताइरहेका छन्। यो अवधिमा उनीहरूको जीवनमा निकै उतार चढाव आए। पुनर्वासका नाममा परिवारका सदस्यलाई तेस्रो मुलुक पुर्याइदिएपछि बाँकी रहेका उनीहरूमा पारिवारिक बिछोडको पीडा झन पेचिलो बनेको छ।
एक घरको जन अहिले हामीहरू 3-4 घर भएको छौँ। मेरो स्वास्नी छोराछोरी पनि अमेरिका पुऱ्याइदियो, दाजुभाइ पनि सबै अमेरिका गइसके हो। अब दिँदै गरेको खाद्यान्न त रागहरू पनि सबै काटिसक्यो। हामी के खाएर बाँच्ने, के गर्ने? अहिलेसम्म स्वदेश फिर्तीको ढोका किन खोलिएको छैन?
पारिवारिक विचलनले मात्रै नभई शरणार्थीका नाममा पाउँदै आएका विभिन्न सेवा सुविधा कटौती हुन थालेपछि उनीहरूलाई अहिले के खाने के लाउने भन्ने चिन्ताले पिरोलेको छ।
अलिअलि दिएको राह पनि काटिएको छ। यो खाना अब खोजेर ल्यायो, खायो, यस्तै छ। म बाहिर जान्न, म भोटाङै जाने हो, म बाहिर जान्न भनेर बसेको हो। म आजसम्म मेरो जिजु बाजेको आधारले बसेको हो। म भोटाङै जाने हो, यहाँ बस्ने ओर्ने कुरा होइन।
आफ्नो पुर्ख्यौली ठाउँ भुटान छाडेर अर्का देशमा शरणार्थी जीवन बिताउन उनीहरूलाई कति पनि मन छैन। त्यसैले उनीहरूको सुरुदेखि नै एउटै माग छ, हामीलाई हाम्रै देश फर्काइदेऊ। शिविरमा अहिले वृद्ध वृद्धा, बालबालिका र काम गर्न नसक्ने समूहका शरणार्थीहरूको बाहुल्यता छ। झापाको दमक स्थित बेलडाङ्गी र मोरङको पत्थरी शनिश्चरेमा गरी अहिले करिब 6000 शरणार्थी नेपालमा छन्। भूमिराज पराजुली, झापा।
यसैबीच हामीले नेपालमा बसोबास गर्दै आएका शरणार्थीहरूलाई सोधेका छौं, तपाईहरूको चाहना के हो? हेरौं उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
स्वदेश फिर्ती नै एक नम्बर स्वदेश हाम्रो सिद्धान्त हो।
4-5 पुस्ता भएको मान्छे भुटानी नागरिक बाध्यता बस आउनु पर्यो। मानव अधिकार हनन भएकोले गर्दाखेरि।
हामीलाई कन्फर्मै विश्वास छ, हामी त्यहाँका वास्तविक नागरिक हौँ। त्यहाँ भुटानको बोनाफाइड सिटिजन हो हामीहरू। त्यहाँको पुस्ता पुस्ता जन्म जन्मको भुटान खोलेका दिनदेखिको हामीहरू त्यहाँ गोर्खा राज्यबाट लगिएका मान्छे हौँ।
त्यो देशको नागरिक हौँ। हामी आफ्नो देश फर्किन चाहने हाम्रो पूर्व पहिले समयदेखि नै हामीले इच्छा जाहेर गरेको हौँ र यो सफलता पनि हो भन्ने हामीले दृढ विश्वास गरेको छौँ।
सर, यसमा चाहिँ मलाई पक्कै पनि हामीहरू स्वदेश फर्किन सक्छौँ भन्ने मलाई विश्वास छ। किन भन्दाखेरि अब अन्तर्राष्ट्रिय कानुन हामीले हेरेर ल्याउँदा होइन, र भुटानको कानुनले, भुटानको संविधानले हामीलाई भनेको पहिले भनेर पनि धेरै भनेको पनि छ हामीलाई।
पक्का जान्छौँ भन्ने, तर केमा केमा कमी कमजोरी भयो, कहाँ के भयो, यो कुरा चाहिँ अब सरकारले सबै मानव अधिकार सबै कर्मीहरूले चाहिँ बुझेर अब उहाँहरू लागि परेर चाहिँ हामीलाई चाहिँ त्यहाँ त्यो ठाउँमा हामीलाई पुर्याइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
मानवाधिकारको आधारमा संयुक्त राष्ट्रसङ्घको जुन सिद्धान्त छ, जुन नियम छ, त्यसको आधारमा यदि काम गर्ने हो भने हामी यहाँ बसुन्जेल घाँस बाँस कपास सबैको व्यवस्था पनि हुने र सजिलैसँग स्वदेश फर्केर हामीले भनौँ न नागरिकता पाउने अधिकारहरू पनि हामीले पाउन सक्छौँ।
सर्लाहीमा प्रहरीसँगको मुठभेडमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका जिल्ला इन्चार्ज कुमार पौडेलको मृत्यु भएको छ। प्रहरी प्रवक्ता विश्वराज पोखरेलका अनुसार पौडेलका साथबाट हतियार समेत बरामद भएको छ। प्रहरी र विप्लव कार्यकर्ताबीच लालबन्दी नगरपालिका 1 स्थित जंगलमा भिडन्त भएको हो। दुईवटा मोटरसाइकलमा रहेका चारजना विप्लव कार्यकर्ताले प्रहरीमाथि गोली चलाएपछि जवाफी कारवाही गरिएको पोखरेलको दावी छ। चारजना मध्ये पौडेलको घटनास्थलमै मृत्यु भएको हो भने अन्य तीनजना फरार रहेका छन्। प्रहरीका अनुसार मृतकको साथबाट दुई थान कटुवा पिस्तोल र गोली बरामद गरिएको छ। विभिन्न विधेयक संसदमा दर्ता हुने क्रममा वन विधेयक पनि पेश भएको छ। विधेयकले वन क्षेत्रको व्यवस्थापन, संरक्षण र उपभोगमा जोड दिएको छ।
राष्ट्रिय वन नीति अनुसार ल्याइएको विधेयकमा हरित रोजगारी, वनको दिगो र वैज्ञानिक व्यवस्थापन, काठमा आत्मनिर्भर, वनमा आधारित उद्यम, निजी क्षेत्रको भूमिका प्रवर्धन र निजी वन व्यवस्थापनलाई टेवा पुग्ने गरी बहुआयामिक योजना र उपलब्धिसहित विधेयक ल्याइएको वन मन्त्री शक्तिबहादुर बस्नेतले बताउनुभयो।
संरक्षण कुरा मात्र पनि गरेनौँ, व्यवस्थापन भनेका छौँ हामीले। वनको दिगो एवं वैज्ञानिक व्यवस्थापन एक, दोस्रो कुरा वनमा आधारित उद्यमको विकास गर्ने, हरित उद्यमको विकास गर्ने भनेका छौँ हामीले। प्रकृतिमा आधारित पर्यटनको विकास गर्ने कुरा गरिराखेका छौँ। वन्यजन्तु पालन प्रजननको कुरा पनि गरिराखेका छौँ।
त्यस गरी हाम्रो अर्को यसको फेरि एउटा जलाधार संरक्षणको प्रश्न पनि हो। त्यो जलाधार संरक्षणको विषयलाई पनि हामीले योसँग जोडेका छौँ। त्यसकारण यो चाहिँ हाम्रो अलि वन क्षेत्रसँग सम्बन्धित विषयहरू भए। अहिलेको हाम्रो वन विधेयकमा यसलाई अलि विशेष ध्यान दिएका छौँ।
औषधिजन्य जडीबुटी खेती, उत्खनन, फलफुल वन संरक्षणपछि अन्तर्राष्ट्रिय बजारमा निर्यात र संरक्षित क्षेत्रमा जाने 60% पर्यटकको सङ्ख्यालाई वृद्धि लक्ष्य पनि विधेयकमा समेटिएको छ।
केही शब्दहरू थपेर अधिकार कटौती गर्ने शब्दको खेलबाट चाहिँ वन विधेयकमाथि समुदायको अधिकारलाई पूर्णता नदिने गरी अधिकारलाई अझ कमजोर बनाउने गरी अहिले सामुदायिक वनलाई प्रस्तावनाबाटै हटाइएको छ। अर्को कुरो चाहिँ सामुदायिक वनको स्वतन्त्र रूपमा आफ्नो मूल्य निर्धारण गर्न पाउने जुन अधिकार थियो, गरिब विपन्नलाई आफूले चाहे अनुसारको आफ्नो उपभोक्ताहरूलाई स्वायत्त निर्णय गरिन्थ्यो भने त्यो स्वतन्त्र भन्ने शब्द हटाइएको छ। र अर्को चाहिँ सामुदायिक वनका पदाधिकारीहरूलाई राष्ट्रसेवक मानिनेछ भनेर अन्य राष्ट्रसेवक सरह चाहिँ सामुदायिक वनका पदाधिकारी हेर्ने भनेर कुनै परिभाषा देखिँदैन।
तर सामुदायिक वन उपभोक्ता महासंघले भने सामुदायिक वन नै उल्लेख नगरी आउन लागेको विधेयकमा असन्तुष्टि जनाउँदै संशोधन माग गरेको छ।
त्यसो होइन, सामुदायिक वनको भूमिकालाई, महत्त्वलाई यथोचित ढङ्गले हामीले व्यवस्थापन गरेका छौँ। कतिपय विषयहरू प्रिन्ट मिस्टेकहरू पनि भएका छन्, कतिपय विषयहरू छलफल गरेर समाधान गर्न सकिने प्रकृतिका पनि छन्। त्यो वन विधेयक सरकारवालाहरूसँग सबभन्दा धेरै कन्सल्टेसन गरेको, छलफल गरेको विधेयक हो यो।
सरकारले वन मार्न नभई विस्तार गर्न प्रशस्त छलफल गरेर विधेयक तयार पारेको र फेरि सरोकारवालासँग छलफलका लागि तयार रहेको जनाएको छ। विक्रम नेउपाने, काठमाडौँ।
प्रतिनिधि सभाको विनियोजन विधेयकमाथिको जारी छलफलमा सांसदहरूले विभिन्न मन्त्रालयको खर्च कटौतीमा जोड दिएका छन्। विनियोजन विधेयकमाथिको जारी छलफलमा सांसदहरू प्रेम सुवाल, देवेन्द्र राज कणेल, विजय कुमार गक्षदार, पार्वता डेसी र दिलेन्द्र प्रसाद बडुले मन्त्रालयको खर्च कटौती माग गरेका हुन्। सांसदहरूले स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संस्कृति पर्यटन मन्त्रालयमा विनियोजित खर्च कटौतीको जोरदार माग राखेका हुन्। सांसद देवेन्द्र राज कणेल र विजय कुमार गक्षदारले विभिन्न मन्त्रालयको रकममा 100 रुपैयाँ घटाउन माग गर्नुभएको छ। सांसद पार्वता डीसी र दिलेन्द्र बडुले पनि स्वास्थ्य र रक्षा मन्त्रालयको रकममा 100 रुपैयाँ घटाउन माग गर्नुभएको छ।
निजी प्राविधिक शिक्षालय महासंघ नेपालले स्वास्थ्यसँग सम्बन्धित सीएमए, अनमी, आयुर्वेद र आम्ची जस्ता विषयहरूको तालिम कार्यक्रम खारेज नगर्न माग गरेको छ। सिटिभिटीद्वारा सञ्चालित कार्यक्रम खारेज गर्ने तयारी भइरहेका बेला महासंघले खारेज नगर्न माग गरेको हो। हाल देशका विभिन्न भागमा 206 संस्थाहरूलाई सञ्चालनमा छन्। ग्रामीण क्षेत्रका जनतालाई स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले सञ्चालित कार्यक्रमहरू खारेज गरे सरकार विरुद्ध आन्दोलन गर्ने महासंघको चेतावनी छ।
राष्ट्रिय चिकित्सा एनआई डिप्लोमा भन्दा तलका स्वास्थ्यसँग सम्बन्धित सीएमए, अनमी र ल्याब, आयुर्वेद र आम्ची जस्ता विषयहरूको तालिम कार्यक्रम सञ्चालनमा व्यवधान खडा भएकोले तत्काल समाधानको माग प्रस्तुत गर्न सिटिभिटी शिक्षा मन्त्रालय सम्माननीय प्रधानमन्त्रीज्यूसँग समेत जोरदार माग गर्दछौँ।
महासंघले ती कार्यक्रमहरू सञ्चालन गरिरहेका संस्थाहरूको नवीकरण गर्न तत्काल व्यवस्था मिलाउन पनि सरकारको ध्यानाकर्षण गराएको छ। विज्ञहरूले जलवायु परिवर्तन सम्बन्धी छुट्टै कानूनी व्यवस्था गर्न सरकारलाई सुझाव दिएका छन्। वातावरणविद डाक्टर विमल रेग्मीले जलवायु परिवर्तन सम्बन्धी समस्या समाधानका लागि छुट्टै कानूनी व्यवस्था गर्न सरकारलाई सुझाव दिनुभएको हो। संघीय संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा वातावरण संरक्षणका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको छलफलमा जलवायु परिवर्तन विश्वकै समस्या भएकाले यसको समाधानका लागि सरकारले छुट्टै कानूनी तथा नीतिगत संरचना तयार पार्नुपर्ने धारणा आएको हो।
जति हामीले चाहिँ फोकस दिनुपर्ने हो त्यो फोकस चाहिँ छैन, किनभने यो मुद्दा यति ठुलो छ कि बृहत छ कि हामीले अहिलेबाट चाहिँ सोच्नुपर्ने हुँदा मेरो त व्यक्तिगत राय के थियो भने जलवायु परिवर्तनलाई छुट्टै ऐन बनाएर हामीले अगाडि बढ्नुपर्ने भन्ने मेरो धारणा थियो।
अर्का विज्ञ रामप्रसाद रेग्मीले जलवायु परिवर्तनको अवस्थाबारे वैज्ञानिक अध्ययन गर्न सरकारसँग आग्रह गर्नुभयो। विज्ञ रेग्मीले जलवायु परिवर्तनले पारेको असरबारे तथ्याङ्क संकलन नभएसम्म समाधान गर्न नसकिनेतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
के हुन्छ त्यो कुराहरू चाहिँ हामीले प्रकाश गरेर त्यस अनुसार चाहिँ ए यसरी परिवर्तन हुनेछ भनेर त्यो साइन्स बेस हाम्रो एडप्टेसन अनुकूलनको नीतिहरू चाहिँ र कार्यक्रमहरू लगाएर लिएर गयौँ भने यसको चाहिँ हामीले उपयोग गर्न सक्छौँ, नभए सक्दैनौँ।
विज्ञहरूले काठमाडौँ उपत्यकालाई प्रदूषण मुक्त गराउन स्थानीय तहकै जनशक्तिको उचित परिचालन गर्नुपर्नेमा समेत जोड दिएका थिए।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले नसर्ने रोगहरू व्यवस्थित गर्न राष्ट्रिय चिकित्सा प्रणाली विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। अन्तर्राष्ट्रिय योग दिवसको पूर्व सन्ध्यामा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री पोखरेलले विभिन्न रोगहरूको उपचारका लागि होलिस्टिक अप्रोच अवलम्बन गर्दै राष्ट्रिय चिकित्सा प्रणाली विकसित गर्नु आजको आवश्यकता रहेको बताउनु भएको हो।
मैले नेपालमा एउटा चाहिँ राष्ट्रिय एउटा चाहिँ चिकित्सा प्रणाली, एउटा हाम्रो चाहिँ स्वास्थ्यको एउटा प्रणालीको आवश्यकता महसुस गर्छु मैले। अहिले 62% मानिसहरूलाई नसर्ने रोग छ, WHO को रिपोर्ट हो यो। तपाईँले यदि त्यसलाई समयमा चाहिँ नियन्त्रण गर्नु भएन भने सन् 2030 सम्म एकदम भयावह स्थिति आउँछ। हरेक मान्छे भनेको चाहिँ एउटा चाहिँ दुश्चिन्ता, चिन्ता, डिप्रेसनको एउटा फ्याक्ट्री लिएर हिँडिराखेको हुन्छ भनेर अनुमान गरे हुन्छ। भनेपछि यसलाई हस्तक्षेप गर्नु पर्यो।
योग तथा प्राकृतिक चिकित्सक सङ्घ र नेपाल योग थेरापी सङ्घको संयुक्त आयोजनामा गरिएको कार्यक्रममा नसर्ने रोगहरूले विश्वको ध्यानाकर्षण गरिरहेका अवस्थामा योग, प्राकृतिक चिकित्सा र अन्य चिकित्साका पद्धतिहरूलाई अझै बढी खोजमूलक र अनुसन्धानमूलक बनाउनु पर्नेमा वक्ताहरूले जोड दिएका थिए। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले अन्तर्राष्ट्रिय सङ्गीत दिवसको अवसरमा शास्त्रीय सङ्गीत उत्सव सुरु गरेको छ। काठमाडौँमा आजबाट सुरु भएको उत्सवमा रुसी सांस्कृतिक केन्द्रका ख्यातिप्राप्त सङ्गीतकर्मीहरूले शास्त्रीय गायन, वाद्यवादन तथा नृत्य प्रस्तुत गरेका छन्। विश्व प्रसिद्ध स्तोत्र गायक पण्डित विपिन मिश्रले शङ्ख, डमरू र पखावज वादन गर्नुभएको थियो। कार्यक्रममा शास्त्रीय सङ्गीतको क्षेत्रमा ख्याति प्राप्त गरेका वरिष्ठदेखि युवा कलाकारहरूको सहभागिता रहेको थियो। उत्सव 2 दिनसम्म चल्नेछ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
काठमाडौँ महानगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र पर्ने सडकको मर्मत सम्भारका लागि स्पेशल टास्क फोर्स गठन गर्ने भएको छ। महानगरले आगामी वर्षदेखि मेयर उज्यालो कार्यक्रमदेखि मेट्रो टेलिभिजन खोल्ने सम्मका नीति लिएको छ।
बिहिबार काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै महानगरको क्षेत्रभित्र पर्ने सडक मर्मत सम्भारका लागि स्पेशल टास्क फोर्स गठन गर्ने जनाएको छ। नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर विद्यासुन्दर शाक्यले आगामी वर्षदेखि विद्युतीय बस सेवा सञ्चालनमा ल्याउने घोषणा गर्नुभयो। वायुमण्डलको स्वच्छता र जनस्वास्थ्यलाई ध्यानमा राखी विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहित गर्ने, सम्भाव्य स्थानमा साइकल लेन बनाउने नीति तथा कार्यक्रममा उल्लेख छ।
महानगरको अधिकार क्षेत्रभित्र सडकहरूको तत्काल मर्मत सम्भार गर्न स्पेसल टास्क फोर्स बनाई सञ्चालन गर्नेछ। वातावरण संरक्षण, हरियाली प्रवर्धन एवं जनचेतनामूलक कार्यक्रमहरूको आयोजना गर्न युवाहरूको परिचालनमा विशेष प्राथमिकता दिइनेछ।
महानगरपालिकाले सम्पदा संरक्षण तथा सम्वर्धन र पर्यटन प्रवर्धनका लागि पूर्वाधार विकासलाई जोड दिएको छ। काठमाडौँमा पर्यटकीय गन्तव्यको प्रवर्धनका लागि विश्व सम्पदा सूचीमा रहेका हनुमान ढोका दरबार क्षेत्र, स्वयम्भू बौद्ध र पशुपतिनाथ क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्ने विशेष कार्य थाल्ने महानगरको भनाइ छ।
ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वका टोल, बस्ती, मठ, मन्दिर, बहाल, बही, चुक, ननी, लाछी जस्ता मूर्त तथा रीतिरिवाज, भाषा, लिपि, संस्कृति, जात्रा परम्परा जस्ता अमूर्त सम्पदाको संरक्षण तथा सम्वर्धन गर्ने नीति लिइनेछ।
नीति तथा कार्यक्रममा ज्येष्ठ नागरिकको सम्मानका लागि मनमोहन ज्येष्ठ नागरिक सम्मान, प्रजातान्त्रिक आन्दोलनका योद्धाको योगदानलाई सम्मान गर्न गणेशमान सिंह प्रजातन्त्र सेनानी सम्मान कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। यस्तै मेयर उज्यालो कार्यक्रम, सूचना तथा सञ्चार नीति अन्तर्गत निशुल्क वाइफाई, आफ्नै लगानीमा मेट्रो टेलिभिजन स्थापना गरी सञ्चालनमा ल्याउने कार्यक्रम तय गरिएको छ। काठमाडौँलाई प्रदूषण मुक्त बनाउन फोहोर पानीलाई प्रशोधन गर्न उचित व्यवस्था गर्ने पनि नीति तथा कार्यक्रममा उल्लेख छ।
संघ र प्रदेशपछि अब सबै स्थानीय तहहरू आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने अन्तिम तयारीमा छन्। संघ र प्रदेशले गरेको जस्तो गल्ती नदोहोर्याउने र नतिजा देखाउने गरी स्थानीय तहले बजेटका कार्यक्रम ल्याउनु पर्ने खाँचो छ।
संविधान त 753 स्थानीय तहले असार 10 गतेभित्र आगामी आर्थिक वर्षको बजेट गाउँ वा नगर सभामा सार्वजनिक गर्नुपर्ने हुन्छ। सङ्घ र प्रदेश सांसदले करोडौं रुपैयाँ खल्तीमा हालेर विकासको परिकल्पना गरिएको भन्ने आरोप लागिरहेका बेला स्थानीय तह त्यस्ता आरोप मुक्त हुनुपर्नेछ।
सङ्घ र प्रदेशले जस्तै हाम्रा पनि प्रतिनिधिले करोड करोड रुपियाँ खल्तीमा हालेर विकासको परिकल्पना गर्न पाउनुपर्छ। त्यो चाहिँ नआओस्, तर नआई छोड्दैन।
प्रधानमन्त्री केपी ओलीले सङ्घीय मन्त्रीहरू र प्रदेश मुख्यमन्त्रीसहित तल्ला तहसम्म लापरवाही नगरी प्रतिफल आउने गरी काम गर्न निर्देशन दिइरहेका बेला स्थानीय तहको बजेट आउन लागेको छ।
हाम्रो थितिमा ल्याउने उद्देश्य हो, अनियमितता नहोस् भन्ने, लापरवाही नहोस् भन्ने उद्देश्य हो। हामी मुद्दा लडेर मुद्दा जित्न खोज्ने हाम्रो उद्देश्य होइन, प्रतिफल प्राप्त गर्न खोज्ने हाम्रो उद्देश्य हो।
जनताका दैनिकीसँग प्रत्यक्ष रूपमा जोडिएका स्थानीय तहले स्थानीय घर दैलोबाट अनुभव गरेका कष्टहरूलाई समाधान गर्ने गरी आफ्ना बजेट, नीति तथा कार्यक्रममा ध्यान दिनुपर्ने देखिन्छ।
अति आवश्यक ठहर्याइएका भनौँ न, जनताहरूले घरको दैलोबाट निस्किन साथ अनुभव गरेका कष्टहरू जे छन् नि, हो तिनीहरूलाई समाधान गर्नको निमित्त सम्बोधन गर्ने किसिमको बजेट ल्याइदिनु भयो भने उहाँहरूले मलाई लाग्छ सङ्घ र प्रदेशलाई पनि नतिजा देखाइदिन सक्ने अवस्था हुन्छ।
त्यसो त सङ्घ, प्रदेश र स्थानीय निकायले एकै परियोजनामा दोहोरो बजेट विनियोजन गर्ने सम्भावना पनि उत्तिकै छ। जनताका दिनानुदिनका समस्या समयमै समाधान गर्न स्थानीय तहहरू केन्द्रित हुनु जरुरी छ। हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार।
कुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
आईसीसी विश्वकप क्रिकेटमा अस्ट्रेलियाले बंगलादेश सामु 382 रनको चुनौती प्रस्तुत गरेको छ। बंगलादेश अहिले लक्ष्य पछ्याउन जवाफी ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा बंगलादेशले 8-9 ओभर खेल्दा एक विकेटको नोक्सानीमा 49 रन बनाएको छ। बंगलादेशका लागि 3 विकेट हात पारेको सौम्य सरकार रनआउट भएका छन्। यसअघि ट्रेन्ट विन्डिज नटिङ्गममा टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 381 रन बनाएको थियो। उसका लागि ओपनर डेभिड वार्नरले 166 रनको शतकीय पारी खेले। त्यसैगरी अर्का ओपनर एरोन फिन्चले 53, उस्मान ख्वाजाले 89 र ग्लेन म्याक्सवेलले 32 रनको योगदान गरे। वीरगञ्ज युनाइटेड शहीद स्मारक सी डिभिजन लिगमा बढुवा भएको छ। सी डिभिजन लिग छनौट अन्तर्गत बिहिबार भएको अन्तिम खेलमा स्पोर्ट्स एकाडेमीलाई 3-1 गोल अन्तरले पराजित गर्दै वीरगञ्ज बढुवा भएको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा वीरगञ्जलाई जित दिलाउन चतुर्धन चौधरी, उज्जवल लोपचन श्रेष्ठ र सबीर चौधरीले 1-1 गोल गरे। स्पोर्ट्स एकाडेमीका कमल देउवाले 1 गोल फर्काए। वीरगञ्ज बढुवा भएसँगै सी डिभिजनमा बढुवा हुने तिनै क्लबको टुङ्गो लागेको छ। यसअघि दुई क्लब झापा फुटबल क्लब र church boys united football club बढुवा भइसकेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको छनौटमा 38 टिमले सहभागिता जनाएका थिए।
अब मौसम समाचार। आज देशभरिको मौसम सामान्यतया सफा रह्यो। पूर्वी, मध्य तथा पश्चिमी पहाडी भूभागमा भने आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्व, मध्य तथा पश्चिमका केही स्थानमा मेघगर्जन सहित वर्षाको सम्भावना छ। अब देशभरको विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा आजको डायरी।
नेकपा अध्यक्ष पुष्पकमल दाहालले केही दिनमा मन्त्रीमण्डल पुनर्गठन हुने बताउनु भएको छ। केही समय अगाडिदेखि चर्चामा रहेको मन्त्रीमण्डल पुनर्गठनको हल्लालाई चिर्दै अध्यक्ष दाहालले छिटै एकताको बाँकी काम र मन्त्रीमण्डल पुनर्गठन टुङ्गिने बताउनुभयो। अध्यक्ष दाहालले छलफल बिना ल्याइएका विधेयकले समस्या आएको भन्दै पूर्व छलफल र आएका विधेयकहरू संशोधन प्रक्रियाबाट जनमुखी बनाउँदै लैजानु पर्नेमा जोड दिनुभयो। आज विश्व शरणार्थी दिवस शरणार्थीसँगै पाइला चालौं भन्ने मूल नारासहित मनाइएको छ। भुटानबाट 28 वर्ष अघि लखेटिएर ज्यान जोगाउन सफल भएकाहरू अहिले नेपालमा शरणार्थीको जीवन बिताइरहेका छन्। पुनर्वासका नाममा परिवारका सदस्यलाई तेस्रो मुलुक पुर्याइएपछि बाँकी रहेका उनीहरूमा पारिवारिक बिछोडको पीडा झनै पेचिलो बनेको छ। सर्लाहीमा प्रहरीसँगको मुठभेडमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका जिल्ला इन्चार्ज कुमार पौडेलको मृत्यु भएको छ। पौडेलका साथबाट हतियार समेत बरामद भएको छ। प्रहरी र विप्लव कार्यकर्ता बीच लालबन्दी नगरपालिका 1 स्थित जंगलमा भिडन्त भएको थियो। प्रहरीका अनुसार मृतकका साथबाट 2 थान कटुवा पेस्तोल र गोली बरामद भएको छ। वीरगञ्ज युनाइटेड शहीद स्मारक सी डिभिजन लिगमा बढुवा भएको छ। सी डिभिजन लिग छनौट अन्तर्गत आज भएको अन्तिम खेलमा स्पोर्ट्स एकाडेमीलाई 3-1 गोल अन्तरले पराजित गर्दै वीरगञ्ज बढुवा भएको हो। वीरगञ्ज बढुवा भएसँगै सी डिभिजनमा बढुवा हुने तिनै क्लबको टुङ्गो लागेको छ। यसअघि दुई क्लबबाट झापा फुटबल क्लब र church boys united football club बढुवा भइसकेका छन्। अमेरिकाले सेनाको जासुसी ड्रोनलाई इरानी सेनाले खसालेको पुष्टि गरेको छ। ड्रोन स्ट्रेट अफ होर्मुज पाइएपछि अमेरिकी सेनाको यस्तो प्रतिक्रिया आएको हो। यसअघि इरानी सेनाले ड्रोन आफूले खसालेको दावी गरेको थियो। आजको घटनाले अमेरिका र इरानबीच तनाव थप चोलिने संकेत गरेको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।